नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्त दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। अर्थमन्त्री जनार्दन शर्माले दिए पदबाट राजीनामा, छानबिनमा सहयोग पुर्याउन राजीनामा दिएको भनाई। निर्वाचन आयोगले मङ्सिर 2 गते निर्वाचन गर्न सरकारलाई मिति प्रस्ताव, सरकारले यस विषयमा छलफल गर्ने। सोलुखुम्बु र उदयपुरका फरक फरक स्थानमा चट्याङ लागेर दुईजनाको ज्यान गयो। मृत्यु हुनेमा 7 वर्षीय बालक र 25 वर्षीय युवा। झापाबाट लागु औषधसहित मोरङ पथरी शनिश्चरीका एक युवालाई प्रहरीद्वारा पक्राउ। पक्राउ पर्नेमा 22 वर्षीय मिलन दर्जी। धरान 6 पानवारीमा धरान सरोकार समाज काठमाडौँद्वारा वृक्षारोपण, विभिन्न जातका 50 बिरुवा रोपियो। र नेपाली फिल्म नाला पानीको पोस्टर सार्वजनिक। अब समाचार विस्तारमा। बजेट निर्माणको अन्तिम चरणमा अनाधिकृत व्यक्तिबाट प्रभावित भएको आरोप लागेका अर्थमन्त्री जनार्दन शर्माले पदबाट राजीनामा दिनुभएको छ। उहाँले छानबिनलाई सहयोग पुर्याउन राजीनामा दिएको बताउनु भएको छ। बजेट निर्माणको क्रममा अर्थ मन्त्रालयको सीसीटीभी फुटेज मेटाएको आरोप लागेको छ। उक्त विषय सर्वत्र आलोचना भएपछि बल्ल आज राजीनामा दिनुभएको हो। यो घटना जेठ 14 गतेको हो। जेठ 14 गते मन्त्रालयको सीसीटीभी फुटेज मेटाएको आरोप लागेको उहाँले छानबिन समितिलाई सहज बनाउन राजीनामा दिनुभएको बताउनुभयो। उपभोक्ता हित संरक्षण मञ्चले 14 गतेको फुटेज माग गर्दा अर्थ मन्त्रालयले 13 दिनको मात्र फुटेज क्षमता भएको भन्दै पत्र पठाएको थियो। उक्त विषयलाई उठाएर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सदनमा शर्माको राजीनामा माग गर्दै आएको थियो। यता माओवादी केन्द्रले छानबिन पूरा नभइन्जेलसम्म अर्को अर्थमन्त्री नबनाउने जनाएको छ। निर्वाचन आयोगले प्रदेश र सङ्घीय चुनावका लागि सरकारलाई मङ्सिर 2 गतेको मिति प्रस्ताव गरेको छ। आज बालुवाटारमा आयोगका पदाधिकारीहरूले प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर मङ्सिर 2 मा एकै चरणमा सङ्घ र प्रदेशको निर्वाचन गर्नुपर्ने प्रस्ताव गरिएको हो। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले आयोगले मङ्सिर 2 गते चुनाव गर्न प्रस्ताव गरेको बताउनुभयो। आयोगका पदाधिकारीहरूसहित प्रधानमन्त्री देउवा, गृहमन्त्री बालकृष्ण खाँड र मुख्य सचिव शङ्करदास बैरागी बीच छलफल भएको हो। यसअघि स्थानीय निर्वाचन वैशाख 30 गते सम्पन्न गरिएको थियो। सोलुखुम्बु र उदयपुरका फरक फरक स्थानमा चट्याङ लागेर दुईजनाको ज्यान गएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय उदयपुरका अनुसार हिजो साँझ 6:30 बजेतिर चौदण्डीगढी नगरपालिकामा एक युवाको खेतमा काम गर्दै गर्दा चट्याङ लागेर ज्यान गएको हो। मृत्यु हुनेमा 5 नम्बर वडावासी 25 वर्षीय रोशन चौधरी छन्। चट्याङ लागेर उनी घाइते बनेका थिए। उनलाई स्थानीय अस्पतालमा उपचारका लागि लगे पनि उपचारको क्रममा मृत्यु भएको हो। यता सोलुखुम्बुको थुलुङ दुधकोशी गाउँपालिका 9 मा 7 वर्षीय बालक सुजन तामाङको मृत्यु भएको छ। आमा पाकमाया तामाङसँग मावला जाने क्रममा वर्षासँगै परेको चट्याङ लागेर उनको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। झापाबाट लागु औषधसहित मोरङ पथरी शनिश्चरीका एक युवालाई प्रहरीले पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय काकरभिट्टा र लागु औषध नियन्त्रण ब्युरोले हिजो दिउँसो खैरो हेरोइनसहित पक्राउ गरेको हो। पथरी शनिश्चरी 2 नम्बर वडाका 22 वर्षीय मिलन दर्जीलाई 9 ग्राम खैरो हेरोइनसहित पक्राउ गरिएको प्रहरीले जनाएको छ। भारतबाट नेपालतर्फ प्रवेश गर्दै गर्दा मेचीनगर नगरपालिका 6बाट चेक जाँचको क्रममा उनलाई पक्राउ गरिएको हो। पक्राउ परेका दर्जीलाई लागु औषध मुद्दामा म्याद थप गरी अनुसन्धान अगाडि बढाइएको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। कृति समाचारमा अब छोटो विश्राम। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। धरान 6 पानवारी स्थित फोहोर प्रशोधन केन्द्र परिसरमा धरान सरोकार समाज काठमाडौँले वृक्षारोपण गरेको छ। भेन्चर वेस्ट टु इनर्जी प्राली परिसरमा मंगलबार विभिन्न जातका बिरुवा रोपिएको अध्यक्ष प्रभु श्रेष्ठले जानकारी दिनुभयो। उहाँका अनुसार जामुन, निम, बेल, सरिफा, अर्जुन, रिठा, वाटर ब्रस, तितरी, शिरीष प्रजातिका 50वटा बिरुवा रोपिएको छ।
जिल्ला वन कार्यालय सुनसरीले बिरुवा उपलब्ध गराएको उहाँले बताउनुभयो। बिरुवा रोप्ने कार्यक्रममा अध्यक्ष श्रेष्ठसहित सम्राट श्रेष्ठ, युएन वुमनकी सरु श्रेष्ठ, जेसी लगायतका पदाधिकारी सहभागी थिए। वातावरण स्वच्छ राख्नका लागि बिरुवा रोपिएको जनाइएको छ। माध्यमिक शिक्षा परीक्षा एसईई दिएर बसेका विद्यार्थीहरूलाई लक्षित गर्दै गरिएको एसईई स्पिकरको दोस्रो चरणको अडिसन सम्पन्न भएको छ। पहिलो चरणबाट छनौट भएकाहरूबीच गरिएको प्रतिस्पर्धाबाट 10 जना फाइनलका लागि छनौट भएका छन्। रेडिकल लाइट नेपाल प्रालीको आयोजनामा भइरहेको दोस्रो संस्करणमा धरान चतराका विद्यार्थीहरू फाइनलमा प्रवेश गरेको अध्यक्ष तीर्थ कार्कीले बताउनुभयो। उहाँका अनुसार आदर्श मावि चतराकी प्रज्ञा नेउपाने, हिमालयन बोर्डिङ चतराकी एलिसा थापा, कोशी बोर्डिङ धरानका आवेग श्रेष्ठ, कोशी बोर्डिङ धरानकी एसिका कार्की, हिमालयन बोर्डिङ चतराकी रविना तामाङ प्रवेश गरेका छन्। त्यस्तै जनसहयोग मावि तरहराकी एल्जिना खाती, भरोल बाल मन्दिर सेकेन्डरीकी दिमन गिरी, शिक्षा सन्देश बोर्डिङ पानमाराका रन्जिस नेउपाने, हिबिस्कस इङ्ग्लिस बोर्डिङ धरानकी सिसम गुरुङ र विष्णु मेमोरियल बोर्डिङ धरानकी प्रतिष्ठा श्रेष्ठ फाइनलमा पुगेका हुन्। यसपटक उनीहरूलाई दुईवटा शीर्षक दिएको थियो। प्रतियोगिता विजेताले क्रमशः 20,000, 15,000, 10,000 र 5,000 नगदसहित +2 अध्ययन गर्न छात्रवृत्ति प्राप्त गर्ने अध्यक्ष कार्कीले बताउनुभयो। अब कला र मनोरञ्जन। नेपाली फिल्म नालापानीको पोस्टर सार्वजनिक गरिएको छ। आउँदो कार्तिक 4 गतेदेखि फिल्म सार्वजनिक गर्ने तयारीमा निर्माण युनिट रहेको छ। तर फिल्मको प्रिमियर भने अस्ट्रेलियामा आउँदो सेप्टेम्बर 24मा गरिने भएको छ। सन् 1814मा देहरादुन स्थित नालापानी गढीमा भएको अङ्ग्रेज नेपाल युद्धलाई आधारित बनाएर फिल्म निर्माण गरिएको निर्माण युनिटले जनाएको छ। नेपाली फौजको नेतृत्व गरेका वीर बलभद्र कुँवरको लडेको इतिहासलाई फिल्ममा समेटिएको छ। फिल्मको लेखन रिमेश अधिकारी र कृष्ण आचार्यले गर्नुभएको हो। फिल्ममा देशभक्त खनाल, अर्जुन जङ शाही, सन्तोष पन्त, मनोज शाक्य, विशाल पहाडी, विजय विस्फोट, पूजना प्रधान, गीता अधिकारी, महावीर विश्वकर्मा लगायतको अभिनय रहेको छ। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। अर्थमन्त्री जनार्दन शर्माले दिए पदबाट राजीनामा, छानबिनमा सहयोग पुर्याउन राजीनामा दिएको भनाई। निर्वाचन आयोगले मङ्सिर 2 गते निर्वाचन गर्न सरकारलाई मिति प्रस्ताव, सरकारले यस विषयमा छलफल गर्ने। सोलुखुम्बु र उदयपुरका फरक फरक स्थानमा चट्याङ लागेर 2 जनाको ज्यान गयो। मृत्यु हुनेमा 7 वर्षीय बालक र 25 वर्षीय युवा। झापाबाट लागुऔषधसहित मोरङ पथरी शनिसरेका एक युवालाई प्रहरीद्वारा पक्राउ पर्नेमा 22 वर्षीय मिलन दर्जी। धरान 6 पानवारीमा धरान सरोकार समाज काठमाडौँद्वारा वृक्षारोपण, विभिन्न जातका 50 बिरुवा रोपियो। र नेपाली फिल्म नाला पानीको पोस्टर सार्वजनिक। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।